Schönen guten Abend, liebe Leute. Ich bin Deutschlehrer bei DOS. आज हामी चाहिँ पढ्न गइरहेका छौँ दी बेग्रुसुङ। सो हाम्रो यो भिडियो चाहिँ लङ बन्छ भनेर चाहिँ मैले चाहिँ अलरेडी यहाँनिर चाहिँ लेखिसकेको छु। दी बेग्रुसुङ रहेको छ आजको टपिक चाहिँ। यो बेग्रुसुङ भनेको चाहिँ ग्रिटिङ्स रहेको छ है। दी बेग्रुसुङ, बेग्रुसुङ भनेको चाहिँ ग्रिटिङ्स रहेको छ है। अब हामीलाई ग्रिटिङ्सको जरुरी छ। जर्मन ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ, अफकोर्स तपाईँले चाहिँ जर्मनमा नै ग्रिटिङ्स त गर्न त जान्न परिहाल्यो नि। सो आज चाहिँ हामी ग्रिटिङ्सको कुराकानी गर्छौँ। हामी नर्मली नमस्ते भनेर आउँछौँ, नमस्ते सर, नमस्ते हो, नमस्ते भनेर भन्छौँ, के छ जस्ता कुराहरू हामी गरिरहेका हुन्छौँ। सो अब जर्मनमा चाहिँ के के भन्दो रहेछ हामी यहाँ देख्न सक्छौँ है। यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ पज गरेर सर लाएर फर्स्टमा चाहिँ सार्न सक्नुहुन्छ, अनि त्यसपछि हामी फेरि यसको चाहिँ साउन्ड चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। तपाईँहरूले चाहिँ सार्नु होला है त। ओके, सबैभन्दा फर्स्टमा रहेको छ हाम्रो यहाँनिर हालो है। सो अब म पछि चाहिँ तपाईँहरूले चाहिँ फलो गर्नु होला है। इफ लेख्नु भएको छैन भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ फर्स्टमा लेख्नु होला, सार्नु होला, अनि त्यसपछि साउन्डतिर जाउँ है त। सो फर्स्टमा रहेको छ हालो, म पछि तपाईँहरूले रिपिट गर्नु होला है। Hallo, hallo, hi, guten Morgen, guten Morgen, guten Tag, guten Tag, guten Abend, guten Abend। अलि ठुलो स्वरमा भन्नु होला है, घरमै पढ्दा पनि भिडियो हेरेर पढ्दा पनि अलि ठुलो स्वरमा चाहिँ भन्नुपर्ने हुन्छ। Guten Abend, gute Nacht, gute Nacht। Pronunciation रुल्सहरूलाई पनि ध्यान दिनु होला है। लास्टमा ई आउँदाखेरि अ हुन्छ, सिएचको अगाडि ए अथवा ओ अथवा यु आउँदा जस्तो कुराहरू आउँदाखेरिमा चाहिँ सिएच चाहिँ ख हुन्छ जस्ता कुराहरू थाहा हुन पर्यो। गुट नाख्ट, गुट नाख्ट, गुटे नाख्ट भन्दा पनि हुन्छ, तर लास्टमा ई आउँदा प्राय जर्मनहरूले चाहिँ अ भन्ने गर्दछ है। Gute Nacht, mach's gut, mach's gut, mach's gut। फेरि सेम रुल्स रहेको छ। स्लाफसियोन, स्लाफसियोन, ए रहेको छ यहाँनिर सियोन है। स्लाफसियोन, schönen Traum, schönen Traum, tschüss, tschüss, auf Wiedersehen, auf Wiedersehen। अब यो दुईवटामा चाहिँ के फरक छ भन्दा यो चाहिँ साथीभाइलाई गरिने हो, इन्फर्मलमा हो भने यो चाहिँ फर्मल हो। अनि तपाईँहरूले यो प्राय चाहिँ अफिसतिर चाहिँ युज गर्नुपर्ने हुन्छ, अफिसियलतिर चाहिँ auf Wiedersehen भन्ने गरिन्छ है। त्यसै गरी डोन्ट वरीलाई चाहिँ काइन जोर्ग भनेर भन्नु पर्यो। काइन जोर्ग है, काइन जोर्ग, ich bin hier, don't worry, म यहाँ छु। काइन जोर्ग। जेर्बुस, जेर्बुस, यो भनेको चाहिँ हेलो भाइ दुइटै रहेको छ। स्पेसली हाम्रो चाहिँ अस्ट्रियातिर, स्विजरल्यान्डतिर चाहिँ तपाईँहरूको जेर्बुस भनेर भन्छ है। तलतिर पनि भन्छ, साउदर्नतिर पनि भनिरहेको हुन्छ है जर्मनहरूले चाहिँ। सो यहाँ रहेको छ अर्को बिस्बाल, बिस्बाल, बिस जोन्टाक, बिस जोन्टाक, मोइन, मोइन टाक, विगेट्स, विगेट्स के छ भनेको है। यो चाहिँ इन्फर्मलमा हो, के छ भन्ने कुरा इन्फर्मलमा हुन्छ। विगेट्स र मलाई ठिक छ भनेर भन्नु पर्यो, म सन्चै छु भन्नु पर्यो, thank you धन्यवाद जस्ता कुराहरू रहेको छ। I'm fine thank you भनेर भन्नु पर्यो भनेदेखि चाहिँ mir geht es gut, mir geht es gut। हुन चाहिँ एमआइआर मिर पनि भनेर हुन्छ, तर मिलाउनको लागि चाहिँ mir geht es gut, mir geht's gut, mir geht's gut, mir geht's gut, danke, mir geht es gut, danke अथवा mir geht's gut, danke। फेरि माथिदेखि हेरौँ, दी बेग्रुसुङ रहेको छ, दी बेग्रुसुङ है। यहाँ Begrüßung है, the Begrüßung greetings रहेको छ। अब फटाफट फलो गर्नु होला है। हालो, हालो, अलिक ठुलो स्वरमा भन्नु होला। Hallo, hallo, hi, guten Morgen, guten Morgen, guten Tag, guten Tag, guten Abend, guten Abend, gute Nacht, gute Nacht, mach's gut, mach's gut, schlaf schön, schlaf schön, schönen Traum, schönen Traum, tschüss, tschüss, auf Wiedersehen, auf Wiedersehen, auf Wiedersehen, auf Wiedersehen, Servus, Servus, भुस है, फुस होइन, यहाँ भुस भनेर भन्नु होला। Servus, bis bald, bis bald, bis Sonntag, bis Sonntag, moin, moin। यो मोइन भन्ने कुरा चाहिँ नर्दर्न साइडतिर चाहिँ भनिरहेको हुन्छ है। नर्दर्न साइडतिर चाहिँ धेरैले चाहिँ मोइन भनिरहन्छ। Tag, Tag, wie geht's, wie geht's, mir geht's gut, danke, mir geht's gut, danke, यसरी चाहिँ रहेको छ। सो अब तपाईहरुले चाहिँ यो जर्मन ग्रिटिङ्सहरू चाहिँ याद गरेर डेली बेसिसमा नै युजेसमा चाहिँ ल्याउनु होला। युजमा ल्याउनु भयो भने बल्ल ल्याङ्ग्वेजहरू चाहिँ सजिलो हुन्छ। जर्मन ल्याङ्ग्वेज मात्रै नभएर जुनसुकै ल्याङ्ग्वेज तपाईँ सिक्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस मेक्स पर्फेक्ट है, प्र्याक्टिस चाहिन्छ। सो तपाईहरुले चाहिँ राम्रोसित चाहिँ के गर्नु पर्यो त, प्र्याक्टिस गर्नु पर्यो, युज गर्नु पर्यो हो। धेरैभन्दा धेरै के गर्नु पर्यो त, युजेसमा ल्याउनु भयो भनेदेखि चाहिँ यिनीहरू सबै कुराहरू चाहिँ सजिलो हुन जान्छ है। फर्स्टमा त पढ्न नै पर्यो, याद गर्नै पर्यो है। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी फेरि फर्दर क्लासहरू चाहिँ गर्नेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई चाहिँ डाङ्क डाङ्क, thank you, डाङ्क, अनि सबैजनालाई च्युस च्युस अथवा auf Wiedersehen, auf Wiedersehen।